मिस नेपालसँग कसरी जोडिन पुगेँ भन्दाखेरि अस्ट्रेलियामा थिएँ, पढाइ सकिसकेर काम गर्दै थिएँ। सधैँ नेपालमा आएर नेपालमा केही गरौँ भन्ने इच्छा त थियो नै, प्लान नै पनि थियो, तर कुन बाटो छान्ने भन्दाखेरि प्याजेन्ट्री चाहिँ एउटा अप्रोप्रिएट जस्तो लाग्यो त्यतिखेर, समय सान्दर्भिक जस्तो पनि लाग्यो। त्यसैले पहिला मिस नेपाल ओसियानिया भन्ने एउटा प्याजेन्टमा भाग लिएँ, कस्तो हुँदो रहेछ त भनेर। अनि त्यसको अनुभव राम्रो भयो र त्यसले दिने जुन चाहिँ एउटा मञ्च र त्यसले दिने प्लेटफर्म पनि राम्रो लागेको हुनाले चाहिँ मिस नेपालसँग जोडिन पुगेँ। पहिलो पटक ऱ्याम्पमा हिँडेको मैले त्यही सिडनीमा मिस नेपाल ओसियानियामै थियो। अनि मलाई चाहिँ खासै हिल लगाउने बानी पनि थिएन र साथीभाइहरूले चाहिँ मलाई बेबी काफ जसरी हिँड्छ भनेर भन्नुहुन्थ्यो कि भर्खर जन्मेको बाछा जसरी हिँड्छौ तिमी त यसरी भनेर भन्नुहुन्थ्यो। त्यही भएर म एकदमै ध्यान दिएर हिँड्ने गर्थेँ ऱ्याम्पमा चाहिँ, त्यस्तो चाहिँ देखिनुहुन्न भनेर। तर मलाई याद छ कि पहिलोपटक मञ्चमा जाँदाखेरि, ऱ्याम्पमा जाँदाखेरि चाहिँ कस्तो डर लाग्यो कि मैले सोचेँ अब मैले कि प्रश्नोत्तरको राउन्ड थियो, क्वेसन आन्सर राउन्ड थियो, अनि हिँडेर जानुपर्ने थियो। अब म कि प्रश्नोत्तरको बारेमा सोच्न सक्छु कि म हिँडाइको बारेमा सोच्न सक्छु, म दुइटै चाहिँ अब मैले सोच्न सकिनँ भनेर मैले हिँडाइ चाहिँ छाडिदिएको थिएँ, प्रश्नोत्तरको बारेमा मात्र सोचेको थिएँ। र पछि भिडियो हेर्दाखेरि चाहिँ ठ्याक्कै हिँडाइको बारेमा सोच्न छाडेको समय छुट्टिँदो रहेछ कि फेरि बाछा जसरी हिँड्न थालेको रहेछु ऱ्याम्पमा। सो त्यो चाहिँ मेरो एकदमै मेमोरेबल एक्सपिरियन्स भन्नु पऱ्यो। अस्ट्रेलियामा चाहिँ म +2 सकिन साथ गएको थिएँ अनि bachelors of commerce accounting major गरेको थिएँ। 3 वर्षमा सकियो पनि पढाइ। त्यहाँ पढुन्जेल चाहिँ एकदमै लाइफ स्कुल नै भएको जस्तो लाग्छ मलाई। त्यहाँ आजसम्म जे जति छु पक्कै पनि पछिल्लो समयले पनि बनायो होला, तर 5 वर्षमा बसेको अस्ट्रेलियाको पढाइ, काम र त्यहाँको जीवनले चाहिँ धेरै धेरै कुरा सिकाएर आज म जे छु त्यो बनायो जस्तो लाग्छ। निकै सङ्घर्ष त जहिले पनि भइ नै हाल्छ, त्यतिखेर आफ्नो पनि थियो, तर आफ्नो बारेमा नै धेरै कुरा चिन्न पाएँ, जस्तो आफू कतिको सक्षम रहेछ, केसमा काम गर्नुपर्ने रहेछ भनेर आफूलाई नै धेरै नजिकेर चिन्ने मौका पाएँ अस्ट्रेलियाको जीवनमा भएको च्यालेन्जेसले चाहिँ, चुनौतीले चाहिँ जस्तो लाग्छ। सो अस्ट्रेलिया जान साथै मेरो फर्स्ट जब चाहिँ मेकडोनल्ड्समा थियो। अनि म युनिभर्सिटी सुरु भएको खासमा 3 हप्तामा पुगेको थिएँ, म लेट पुगेको थिएँ, त्यही भएर मेरो ओरिएन्टेसनहरू पनि छुटेको थियो, कता के गर्ने भनेर थाहा थिएन। तर बिस्तारै बिस्तारै साथीभाइहरूसँग कुरा गर्दा गर्दै एकदम सिस्टममै हुन्थ्यो सबै कुरा, त्यही भएर सकियो। सुरुमा दुःख भन्दा पनि अप्ठ्यारो के लाग्यो भने घरबाट टाढिनु त पक्कै पनि अप्ठ्यारो थियो। र के भयो भने एक्कासी म मात्रै होइन, धेरैजना नेपाली मात्रै नभइकन इन्टरनेसनल स्टुडेन्ट्स जो जता पनि जानुहुन्छ, अस्ट्रेलिया मात्रै नभइकन, एक्कासी हामी एक दिन अगाडिसम्म चाहिँ एकदम प्रोटेक्टेड भन्दा पनि परिवारसँग एकदम रमाइलोसँग बसिरहेको, अनि एक्कासी academically, financially, physically, emotionally independent हुनुपर्दाखेरि चाहिँ त्यो सम्झिन अलिकति गाह्रो हुँदो रहेछ। र त्यतिखेर चाहिँ दुई बाटो लाग्न सक्ने चाहिँ मैले देखेँ आफूले आफू जहाँ थिएँ आफ्नो अनुभवमा चाहिँ, कि त एकदमै दुखी भएर रिसाएर सिचुएसनसँग एकदम रिस राखेर अगाडि बढ्न सकिन्थ्यो भनेदेखि, कि त होइन यो मेरो जीवन सधैँभरिको लागि होइन, यो मेरो जीवन आज हो, ठिकै छ, आज मसँग म जहाँ छु त्यसमा म के गर्न सक्छु भनेर हेरेर अघि बढ्न सकिन्छ भनेर। अनि धेरैजना मेन्टर्सहरूको साथले भन्न चाहन्छु कि मैले चाहिँ त्यो दोस्रो बाटो चुज गरेँ कि ठिकै छ, आज मैले पढाइ काम सबै चिज सम्हाल्नु परिरहेको छ, तर यो मेरो जीवन सधैँभरि यो होइन, त्यही भएर आज जे छ त्यसमै रमाउन खोज्छु भनेर त्यसरी नै अघि बढेँ। मेकडोनल्ड्समा काम गर्थेँ, त्यसपछि गएर मैले अकाउन्टिङ फर्ममा काम पाएँ very early on in my career. Very lucky जस्तो पनि लाग्छ आफू केही हिसाबले कि त्यहाँ गएको एक वर्ष पढाइ हुँदाखेरि नै मैले अकाउन्टिङ फर्ममा काम पाएँ। त्यसपछि त्यस अनुभवले मैले इन्टर्नसिप गर्न पाएँ युरोपमा 3 महिनासम्म। म सायद पहिलो नेपाली थिएँ युनिभर्सिटीबाट जान पाएको र 3 महिना मैले केपिएमजी फर्मसँग इन्टर्नसिप गर्न पाएँ र फर्केपछि चाहिँ फाइनेन्सियल सर्भिसेसमा नै थिएँ। अनि काम फाइनेन्सियल सर्भिसेसमा भए तापनि मलाई चाहिँ त्यसको ह्युमन साइड एस्पेक्ट, HR सम्बन्धी होस् कि टिम लिडिङ सम्बन्धी कुराहरूमा चाहिँ बढी इन्ट्रेस्ट हुन थाल्यो र त्यसरी नै आज यहाँसम्म पुगेँ। ओ थियो एउटा टाइम यस्तो थियो कि जब मेरो सिफ्ट चाहिँ बिहान 6 to 10 हुन्थ्यो अनि राति 6 to 10 हुन्थ्यो। त्यही भएर निन्द्रा पनि 4-4 घन्टाको इन्स्टलमेन्टमा सुत्नुपर्ने, अनि निदाउन लाग्ने बेलामा ए उठ्ने बेला भयो कि भनेर सुत्न पनि नसक्ने त्यस्तो समय पनि थियो। अहिले सम्झिँदाखेरि त रमाइलो लाग्छ, च्यालेन्जिङ थियो त्यतिखेर पक्कै पनि। पढाइ र काम सम्हाल्नु पर्दाखेरि यसलाई रमाइलोसँग लियो भने हुँदो रहेछ कि। त्यतिखेर मलाई त्यो बुझ्न अलिकति समय पनि लाग्यो र त्यतिखेर म एकदम दुःखी भएर काम गरेँ, पढाइमा पनि दुःखी, किन किन गरिरहेको छु म यो भनेर, जुन चाहिँ I'm sure धेरैजनाले फेस गर्नुहुन्छ, किन म यहाँ आएँ, किन यो खानुपर्ने दुःख खाइरहेको छु भनेर जस्तो लाग्नु पनि सक्छ। तर हरेक जीवनमा हरेक मान्छे जता पुग्छ केही कारणले पुग्दो रहेछ। त्यसले त आज म जे छु त्यो बनाउनमा ठुलो ठुलो योगदान पुऱ्याएको छ। त्यही भएर दुःख पर्दाखेरि चाहिँ रमाउन सक्नु पर्दो रहेछ, त्यो दुःखमा सकिन्छ भनेर। सबै चिज रमाइलो भइ नै रहेको थियो, तर मान्छेले यस्तो रहेछ कि एउटा you look for your next problem भनेर भन्नुभयो कि मलाई एकजनाले, यस्तो रमाइलो लाग्यो कि मलाई त्यो कुरा। हामी सधैँ सल्युसन आफ्नो लाइफमा एउटा चिज सल्भ भएपछि, एउटा चिज पाएपछि अर्को प्रब्लम, अर्को चुनौती आफै खोजिँदै हिँडिँदो रहेछ। सायद त्यही नै भयो होला। आफ्नो करियरमा पनि मैले पहिला युनिभर्सिटीमा काम गर्थेँ, जुन चाहिँ एकदमै धेरै प्रेसरको काम थिएन, रमाइलो काम थियो। त्यो छाडिकन मैले ब्याङ्कमा जागिर खान रुचाएँ, किनभने मलाई मेरो नेक्स्ट च्यालेन्ज चाहियो जस्तो भयो। र त्यो पनि गरिसकेपछि चाहिँ आफ्नो जीवन र मेरो काम जे पनि छ त्यो ममा मात्र सीमित चाहिँ हुनुहुन्न भनेर थाहा थियो। मिस नेपालमा जान्छु कि भोलि गएर के गर्छु भनेर थाहा थिएन त्यति साह्रो, तर के मात्र थाहा थियो भने मेरो जीवन चाहिँ ममा मात्र लिमिटेड हुन चाहिँ सक्दैन। म आफू बाँच्ने, खाने, रमाइलो गर्ने र म मेरो जीवन मैसँगै मात्र सकिने चाहिँ हुनु हुँदैन। मलाई चाहिँ एकदम सक्दो प्रभावकारी काम चाहिँ गर्नुपर्छ भनेर सोच्दा सोच्दै अलिकति आँट लिएर आएँ। चटक्कै नछाडे भए छोड्न सकिँदैन थियो होला, त्यो अलिअलि लिङ्क बाँकी राखे भए चाहिँ सक्दै सक्दैन थियो कि छाडे भए पुरै छाड्नु पर्थ्यो भनेर राजीनामा दिएर अनि आइयो। हजुर थिएन, पक्कै पनि थिएन। हाम्रो पेरेन्ट्स, मेरो पेरेन्ट्स र मेरो चाहिँ पहिल्यैदेखि के कुरा थियो भनेदेखि आफ्नो करियर चाहिँ स्टेबल हुनुपर्छ, आफू आफूमा सक्षम हुनुपर्छ, त्यो कुन फिल्डमा गर्ने, कसरी गर्ने भनेर चाहिँ उहाँले सधैँ म माथि नै छाडिदिनु भयो। तिमी आफ्नो डिसिजनमा चाहिँ ह्याप्पी हुनु पऱ्यो भनेर भन्नुभयो। पढाइ चाहिँ एउटा कम्प्लिट गरिसकेको थिएँ र मेरो बुवाले पनि सधैँ के भन्नुहुन्थ्यो भने तिमी आफू केपेबल छौ भनेदेखि तिमी विश्वमा जहाँ पनि काम गर्न सक्छौ, त्यति चाहिँ आफूमा केपेबल हुनु। तिमीले अस्ट्रेलियामा पढेर तिमी अस्ट्रेलियामै मात्रै काम गर्न सक्षम छौ भने त के काम भयो तिमी अस्ट्रेलियामा पढेको? तिमीलाई बाहिर पढ्न पठाएकै यस कारण कि तिमी विश्वमा जहाँ पनि जे पनि गर्न तयार हुनलाई त पठाएको भनेर भन्नुहुन्छ। र त्यही नै थियो हाम्रो कन्सेप्ट, मान्छे आफू सक्षम भएपछि जता पनि काम गर्न सक्नुपर्छ। पुरै पुरै सपोर्ट छ। मिस वर्ल्डको अनुभव एकदमै युनिक थियो, एकदमै नै युनिक थियो। सोचेको भन्दा धेरै भिन्न पनि थियो कि सुरु सुरुको दिनहरूमा त कहिले कम्पिटिसन जस्तै नै लागेन होइन। हाम्रो खालि लाइभ सोको रिहर्सल्स हुन्थ्यो, हामी एकअर्कासँग कुरा गर्थ्यौँ, कति पर्सनल कुरा गर्थ्यौँ, व्यक्तिगत कुराहरू गर्थ्यौँ भनेदेखि कति देशको समस्याहरूको कुरा गर्थ्यौँ, कति आफ्नो अनुभवहरू सेयर गर्थ्यौँ। अनि अर्गनाइजरसँग पनि बसेर हाम्रो यस्तै एकअर्कालाई चिन्ने प्रयासमै हुन्थ्यो। कहिले पनि प्रतिस्पर्धा जस्तो लागेन। अनि त्यतिखेर डर पनि लाग्थ्यो कि ए प्रतिस्पर्धा जस्तो त छँदै छैन, सो मैले पर्फर्म चाहिँ के गर्ने त, मैले प्रस्तुति चाहिँ के दिने त, त्यो कसरी जित्ने होला भनेर जस्तो पनि लाग्थ्यो। अनि सधैँ हामीलाई के भन्नुहुन्थ्यो भने हामीले तिमीलाई नजिकेर, तपाईँहरूलाई नजिकेर चिन्न मात्र खोजेका हौँ, त्यही भएर हरेक बिहान बेलुकी भेट्दाखेरि हामी खालि तपाईँलाई अझ चिन्न खोज्छौँ, तपाईँको काम के गर्नुहुन्छ होइन। हाम्रो यो ब्युटी विथ अ पर्पस चाहिँ जुन चाहिँ थिम रहेको छ मिस वर्ल्डको, हाम्रो धेरै कुराकानी चाहिँ त्यसै अन्तर्गत नै हुन्थ्यो, त्यही विषय अन्तर्गत नै हुन्थ्यो। र लास्टमा गएर हामीले एउटा राम्रो सो प्रेजेन्ट गऱ्यौँ जस्तो लाग्छ। कति चाँडो 3 हप्ता बिते थाहा नै पाएन। एकदमै यो क्लिसेजहरू भन्छ नि, भनिने कुराहरू जस्तो लाग्छ है। एकदमै रमाइलो अनुभव थियो, समय कसरी बित्यो थाहा नै पाएन, तर किन भन्दा रहेछन् भनेर चाहिँ आफूले अनुभव गरिसकेपछि थाहा भयो जस्तो लाग्छ। गाह्रो त पक्कै पनि थियो। कस्तो भने त्यहाँ गएर गाह्रो हुन्छ भनेर थाहा हुँदा हुँदै पनि, त्यसको चेतना हुँदा हुँदै पनि त्यहाँ भएर गाह्रो पर्दाखेरि चाहिँ त्यो एक्सपिरियन्स गर्दाखेरि अर्कै गाह्रो हुँदो रहेछ। त्यहाँ गएर जाडोको गाह्रो होइन, तर त्योभन्दा पनि आफ्नो इमोसनल स्टेबिलिटीको चाहिँ गाह्रो, किनभने मैले देशलाई प्रतिनिधित्व गर्दैछु है, देशलाई प्रतिनिधित्व गर्दैछु, सबैजनाको कति धेरै आशा छ, सबैजनाको कति धेरै एक्सपेक्टेसन्स छ, अपेक्षा छन्, मैले गर्नुपर्छ, म यहाँ सबभन्दा अग्लो छुइनँ, म कसरी नोटिस हुने होला होइन। धेरै कम्पिटिसन्स पनि छैन, स्पोर्ट्समा आफूले सकिनँ होइन, ट्यालेन्ट राउन्डमा अगाडि बढिएन, टप मोडलमा अगाडि बढिएन, अब कसरी देखाउने त मैले नेपाललाई भनेर त्यो प्रेसर चाहिँ हुन्थ्यो। र त्यो समयमा चाहिँ जति पनि हाम्रो सपोर्ट थियो नि, अनलाइन सपोर्ट, फ्रेन्ड्स एन्ड फ्यामिलीबाट सपोर्ट पक्कै पनि, मेन्टर्सबाट सपोर्ट पक्कै पनि, तर जुन चाहिँ विश्वभरिबाट सबैले सपोर्ट गरिदिनु भयो नि, त्यसले नै आँट दियो कि म यहाँ सबभन्दा अग्लो नभए पनि, म यहाँ सबैभन्दा भनौँ चिटिक्क परेको नदेखे पनि मैले हार्नुहुन्न, मैले हार मान्नुहुन्न, मैले त्यो प्रेसरको भारले आफ्नो पर्फर्मेन्स, आफ्नो प्रस्तुति चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन, स्टिल हरेक दिन आफ्नो 100% दिइराख्नुपर्छ भनेर त्यसको लागि चाहिँ एकदम धेरै एनर्जी चाहिँदो रहेछ, एकदम धेरै ऊर्जा चाहिँदो रहेछ भित्रैबाट।
अनि त्यो एनर्जी चाहिँ सबैजनाले दिइदिनु भयो जस्तो लाग्छ। होइन, म भन्दा होचो पनि धेरै हुनुहुन्थ्यो, तर त्यस्तो लाग्दो रहेछ कि डर त एक्सेप्ट गर्नुपर्छ। म पनि अब मान्छे नै भएर होला नि, त्यहाँ पुगेपछि ला म कतै भिडमा नदेखिने हो कि, म भन्दा पनि नेपाल नदेखिने हो कि भन्ने डर हुँदो रहेछ कि त्यो। तर त्यो चाहिँ त्यो डरलाई सामना गर्नको लागि चाहिँ भनौँ न, फेस गर्नको लागि चाहिँ सबैजनाको पोजिटिभ एनर्जीले एकदमै पुस गर्दो रहेछ। सक्छौ सक्छौ भनेर सबैजनाले भनिरहनु भएको जस्तो अनुभव गर्थेँ र त्यसले नै धेरै धेरै हेल्प गर्यो। सबैजनाको फिडब्याक मल्टिमिडिया अवार्डको अनाउन्समेन्ट हुँदाखेरि स्पेसली कसले जित्यो होला भनेर सोध्नु हुँदाखेरि सबैजना कन्टेस्टेन्ट्सले नेपाल भनेरै कराउनु भयो। सो मल्टिमिडिया अवार्ड जित्नु अगाडि नै पनि यस्तो भन्नुहुन्थ्यो कि तिमी भएको फोटो हालेपछि त हाम्रो फलोवर्स कति बढ्छ भनेर भन्नुहुन्थ्यो कि, किनभने नेपाली अडियन्स चाहिँ एकदमै नै माया गर्नुहुन्छ। अनि के पनि भन्नुहुन्थ्यो भने तिमी नभएको फोटोमा पनि नेपाल नेपाल भनेर कमेन्ट गर्छौ, तिमी छैन यो फोटोमा भनेर पनि जिस्काउनुहुन्थ्यो। सो सबैजनाको रियाक्सन मल्टिमिडिया चाहिँ एक्सपेक्टेड नै थियो, because तिम्रो कन्ट्रीको सपोर्ट यति स्ट्रङ छ भनेर भन्नुभएको थियो भनेदेखि ब्युटी विथ the पर्पसमा पनि सबैले तिम्रो काम एकदमै देखिन्छ, किनभने हाम्रो कुराकानी जहिले पनि प्रोजेक्टकै हुन्थ्यो र विभिन्न कन्टेस्टेन्टहरू प्रतिनिधिहरू चाहिँ विभिन्न कारणको लागि आउँछन् होइन, अनि कुनै कारण सही अथवा गलत हुँदैन। मेरो कारण चाहिँ त्यो पर्पस नै थियो। त्यसैले जोसँग पनि जतिखेर कुरा गर्दाखेरि पनि मेरो कुरा चाहिँ प्रोजेक्टकै हुन्थ्यो। सो सबैजनालाई चाहिँ मेरो प्रोजेक्टको बारेमा थाहा नै थियो होला, म जतिजनासँग बोलेको थिएँ। सो उहाँले त्यो प्यासन देख्नु भएर नै होला भेरी वेल डिजर्भ भनेर पनि भनिदिनु भयो। सो खुसी लाग्यो। समग्रमा मिस वर्ल्ड निकै नै एउटा it was a very educative experience, धेरै कुरा सिकायो त्यसले, as does everything in life. त्यसमा गएर एकदम सक्सेसफुल पर्फर्मेन्स रह्यो जस्तो लाग्यो मलाई नेपालको, कि त्यहाँबाट फर्किने कसैले पनि नेपालको प्रोजेक्ट नचिनेको, नेपाल एज अ कन्ट्री नचिनेको कोही पनि थिएन। त्यही भएर मेरो अनुभव चाहिँ राम्रो थियो। अफकोर्स एन्ड रिजल्टमा अलिकति अगाडि पुग्न सके भए हुन्थ्यो भनेर त छँदै नै छ त्यो पक्ष, तर ओभरअल चाहिँ एकदमै सक्सेसफुल, सफल रह्यो हाम्रो प्रयास जस्तो लाग्यो मलाई। अनेस्टली हेर्ने भने मलाई थाहा छैन है, सबैजनाले त्यही भन्नुहुन्छ, होला पनि नहोला पनि मलाई थाहा छैन, किनभने यसको कुनै पर्टिकुलर एउटा मेजरमेन्ट त छैन। तर त्यो हो भने पनि त्यसको आन्सर त मसँग छैन होइन, मैले आफूले त सक्दो गरेर त्यो क्वेसन त मैले यहाँहरूलाई गर्नुपर्ने होला त्यो क्वेसन त होइन र। तर गरिदिनु भएको जस्तो पनि लाग्छ। इभन उता लन्डनमा हुँदाखेरि पनि कान्तिपुरदेखि लिएर धेरैवटा मिडिया हाउसेसहरूले चाहिँ सपोर्ट गर्न खोज्नु भएको थियो। अब कतिको कन्टेन्ट आयो आएन भनेर अनेस्टली भन्दा मलाई थाहा छैन, र यदि कम भएको हो भने पनि मैले आफूले मेहनत गर्न नपुगेर भएको होइन भनेर चाहिँ म विश्वस्त छु। सो बाँकी क्वेसन चाहिँ सायद तपाईँहरू प्रेसलाई नै गर्नुपर्ने हुन्छ होला, किन कम गरिदिनु भयो त तपाईँहरूले भनेअनुसार भनेर। होइन, तपाईँहरूलाई त्यस्तो लाग्छ भनेदेखि चाहिँ यहाँहरूलाई त्यस्तो मलाई लाग्दैन है, मलाई लाग्दैन। तर यदि त्यस्तो हो भनेदेखि किन भयो होला, तर त्यसको औचित्य छैन नि होइन। हामीले पुग्ने रिजल्ट लास्टमा जति सक्सेसफुल हुन सक्थ्यो भइहाल्यो होइन। अगाडि मेरो इन्टेन्सन काम गरिराख्नको लागि छँदै नै छ। जबसम्म प्रोजेक्टलाई चाहिने जति सपोर्ट होइन भइ नै रहन्छ भने त ठिकै छ, अरू कुरा भने त आए राम्रो। जति धेरै अडियन्स हुनु भनेको हाम्रो कुरा धेरैजनाले सुन्न सक्नु हो। सायद यसरी नै काम गर्दै गयो भनेदेखि म अझ कभरेजको भनौँ, अझ प्लेटफर्मको लायक आफूले आफूलाई प्रुभ गर्दै गयो भनेदेखि समय त कहाँ मिस वर्ल्ड पो सकेको छ त, काम त कहाँ सकेको छ त होइन र। सुन्दरताको मान्नु त कुनै एक थिँदै नै थिएन कहिले पनि। सो फेरिनु त हरेक वर्ष मात्र होइन, हरेक दिन हरेक घन्टा नै फेरिन सक्छ, हरेक व्यक्ति व्यक्तिमा नै फरक हुन्छ होइन, त्यसको मतलब के हो भनेर, सौन्दर्यको मतलब के हो भनेर। त्यसैले मलाई त्यस्तो कुनै एउटा पर्टिकुलर सिफ्ट, प्याराडाइम सिफ्ट नै भएको जस्तो त लाग्दैन। डिजर्भिङ हुनुहुन्थ्यो, जित्नुभयो। कोइन्सिडेन्टली धेरै एउटा प्याजेन्टमा चाहिँ अहिले हाम्रो कलर्ड विनर्स हुनुहुन्छ, जो एउटा खुसीको कुरा पनि हो। र त्यसमा राम्रै भएको जस्तो लाग्छ मलाई कि different skin color, body type, height, hair, facial features, सबै रूप रङको व्यक्तिहरूलाई चाहिँ सुन्दर राम्रो भनेर विश्वले देख्न थालेको त राम्रै कुरा हो। खुसी, सौन्दर्य भनेको खुसी हो। देख्ने मान्छेले जब कुनै पनि चिज देखेर, कुनै पनि व्यक्ति, कुनै पनि रङ, सामान, अनुभव देखेर जब खुसी महसुस गर्न सक्छ, त्यही नै हो सौन्दर्य मेरो लागि। हामीले प्रोजेक्ट सुरु गर्दाखेरि के गर्ने त यो नमुना बस्ती बनाउनको लागि हामीले सबै कताबाट सुरु गर्ने, एक थाल भात खानालाई कुन गाँसबाट सुरु गर्ने भनेर सोच्दाखेरि चाहिँ के पायौँ भनेदेखि शिक्षामा त हामीले किक स्टार्ट गर्नै पर्छ, सुरुमा सहयोग पुर्याउनै पर्छ, तर यसलाई दिगो रूपमा विकास गर्नको लागि, यो विकास रहनको लागि चाहिँ आय आर्जन र आर्थिक सबलीकरण एकदमै जरुरी छ भनेर लागेर हामीले आय आर्जनको स्रोतहरू हामीले एक्सप्लोर गर्न थाल्यौँ, खोज्न थाल्यौँ कि के कस्तो गर्न सकिन्छ भनेर। र एक एक गर्दै हामीले आय आर्जनका स्रोतहरू लग्यौँ। सुरुमा हामीले गलैँचा बुनाइ लग्यौँ, त्यसपछि मैनबत्ती बनाउने लग्यौँ, त्यसपछि त्यहीँ उपलब्ध भएका जडीबुटीहरूबाट धुपबत्तीहरू बनाउने पनि हामीले लग्यौँ तालिम। र पछि गएर अलिकति लार्ज स्केलमा भनौँ इट्टा बनाउने, जुन चाहिँ हाम्रो इन्टरलकिङ ब्रिक मेकिङ हुन्छ, अर्थक्वेक रेजिस्टेन्ट ब्रिक बनाउने र ढुङ्गा कटाई, कन्स्ट्रक्सन स्टोन कटिङ पनि तालिम लग्यौँ। सानो स्केलको उद्योगदेखि लिएर ठुलो स्केलमा लेबर इन्टेन्सिभ भन्छ नि हामीले, धेरै शारीरिक बल चाहिने र नचाहिने थुप्रै तरिकाका, थुप्रै किसिमका ट्रेनिङहरू लग्यौँ। किनभने कतिजनाले, कोही मान्छेहरूले केही रुचाउनुहुन्छ, कोही महिलाहरूले कुनै अर्को रुचाउनु होला भनेर। र आज गएर चाहिँ त्यसले 7 महिनामा मात्रै पनि त्यस तालिमले भनौँ कि त्यस अवसरले भनौँ, धेरैजना महिलाहरूले चाहिँ आफ्नो कम्तीमा पनि 2 नानीहरूको शिक्षा फन्ड गर्न सक्ने सक्षम भइसक्दाखेरि चाहिँ हामीले गरेको काम, हामीले चालेका पाइला सही डिरेक्सनमा रहेछन् जस्तो लागेको छ। प्रोजेक्टलाई चाहिँ हामीले सेल्फ सस्टेनेबल, आत्मनिर्भर बनाउनु पर्ने हुन्छ, त्यही नै थियो इन्टेन्सन सुरुदेखि नै। अब हामीले त्यहाँबाट भएको उत्पादनहरूलाई मजाले बजार विस्तार गर्नुपर्ने हुन्छ, उहाँहरू आत्मनिर्भर हुन सकोस् भनेर। त्यसपछि नै 2 वर्षसम्म एकदमै नजिकै काम गर्ने प्लान छ। त्यसपछि हामी जब उहाँ आत्मनिर्भर भइसक्नुहुन्छ अनि अब हामी यो मोडल कम्युनिटी, हामीले त्यो एउटा नमुना बस्तीको रूपमा काम गर्न खोजेछौँ र त्यही नमुनालाई अरू कुनै बस्तीमा गएर चाहिँ युज गर्ने प्लान छ। जतिजनाले फिल्म लाइन जोइन गर्नुभएको छ उहाँहरू चाहिँ I think पहिल्यैदेखि इन्ट्रेस्टेड हुनुहुन्थ्यो पनि, भन्नु पनि भएको थियो र गर्नु पनि भयो, तर कतिचोटि समयले कता लगेको पनि हुन्छ। मेरो इन्टेन्सन चाहिँ पक्कै पनि छैन, म त्यसमा एकदमै स्योर पनि छु कि म अन क्यामरा चाहिँ जाँदिनँ नै होला भनेर। त्यही प्लान चाहिँ बिल्कुलै छैन। किनभनेदेखि आफ्नो आफ्नो रुचिको पनि कुरा हो होइन, आफ्नो दिनमा 24 घन्टा हुन्छ, के मात्रै गर्ने त्यो 24 घन्टामा भन्दाखेरि चाहिँ मेरो इच्छाहरू, मेरो इन्ट्रेस्ट भनौँ कि मेरो रुचि भनौँ, मेरो प्यासन भनौँ चाहिँ कम्युनिटी वर्कमै छ। सोसल वर्क भलन्टियरिङ होइन, सोसल एन्टरप्राइजको रूपमा लगिकन त्यसलाई एउटा प्रोफेसन, एउटा पेसागत रूपमा पनि विकास गरिकन काम गर्ने नै इच्छा छ। त्यसैले अन क्यामरा आउने चान्सेस चाहिँ कमै छ भन्छ। इन्ट्रेस्टिङ। प्याजेन्टमा आउनु भनेको प्याजेन्ट्री चाहिँ एउटा एकदम पर्सनल डेभलपमेन्टको, व्यक्तिगत विकासको पनि, व्यक्तित्व विकासको पनि एउटा ठाउँ हो। त्यसमा त्यो धेरै हुनुमा केही गलत त छैन, तर त्यो ताजसँग के गर्छ भनेर छ। यदि हरेक घरमा एउटा ताज छ र हरेक ताज होल्डर, क्राउन होल्डरले चाहिँ यति धेरै नै सकारात्मक काम, प्रभावकारी काम, प्रभावशाली काम गरिरहनु भएको छ भने त घर घरमा दुईवटा क्राउन होस्, तर त्यो क्राउनको युटिलाइज हुनु पर्यो, क्राउन गएर सेल्फमा बस्नु भएन नि त। त्यसैले हामी त्यो क्राउन धेरै भयो भनेर हेर्नुको सट्टा त्यो क्राउन होल्डर्सले के गरिरहनु भएको छ भनेर, यदि हो सक्दो काम नगरेर त्यो एउटा चिनो मात्र बनी बसेको छ भने चाहिँ धेरै हुनुको केही औचित्य छैन, मतलब छैन। तर हरेक क्राउनले काम उत्तिकै नै गरिरहेको छ भने त राम्रो हो।